यसो खेल्ने जस्तो गर्न लाग्छौँ। ल रमाइलो छ। ल आना माना के भन्छ, समुद्रको छालहरू देख्न सक्नुहुन्छ यहाँ। सर कोट हो होइन, पानीमा जाँदाखेरि लाउने कोट। अनि उसको आज पहिलो जन्मदिन पनि हो। Hello what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको चाहिँ भिडियो भ्लग सुरु हुँदैछ हाम्रो यो चर्चबाट है। हाम्रो चर्चमा चाहिँ हामी खानासाना खाएर चाहिँ अब यहाँ यसो बास्केटबल सास्केटबल के के रहेछ यसो खेल्ने जस्तो गर्न लाग्छौँ। अनि यहाँबाट चाहिँ हल्का अब भर्खरै मोबाइल खसिसकेको छ, भएको चाहिँ केही छैन। ए त्यसले हाने अरे। ल अनि हामीलाई चाहिँ यता चर्चबाट चाहिँ आज घुमाउन लाने भनेको छ। हामी चाहिँ घुम्न जान लाग्छौँ आज, कुन ठाउँमा लान्छ होइन, let's see. अनि त्यसपछि उता त्यो समुद्र छेउतिर चाहिँ लाने कुरा छ। खानासाना खाएर बसिरहेको छौँ अहिले चाहिँ, केटाहरू यतै छन्, हल्का फुल्का रमाइलो। हामी चाहिँ यसो टेनिस खेल्न पऱ्यो भनेर आएको होइन। अब टेनिस कता रहेछ हेरेर यसो त्यता चाहिँ खेल्न पर्ने हुन्छ हामी होइन। यहाँबाट होइन ओ आमा जोस जागर हेर्न, भर्खरै भात खाएर फेरि। ल अब चाहिँ यसो टेनिस खेल्न पर्ने हुन्छ हामीहरू। यहाँभित्र खेलिरहेका छन्, हिङनिम दुले यहाँ खेलिरहन्। म पनि जान्छु भित्र, एकछिन एकछिन खेल्छु। त्यहाँ चाहिँ मान्छे रहेछन्, त्यही भिडियो चाहिँ अब खै गरौँ होला। सो यिनीहरू बाहिर खेल्छन्, हामी एकछिन खेल्छौँ। अनि एकछिनपछि 1 बजीतिर चाहिँ घुम्न जाने भनेका छन्। अनि अहिले चाहिँ टाइम भइरहेछ 12 बजेर 4 मिनट, अझै 1 घन्टा जस्तो छ बाहिर जानलाई चाहिँ। त्यतिखेर चाहिँ हामी अनि 10-15 मिनटको सफरमा चाहिँ हामी त्यता पुग्छौँ। सो let's see अब एकछिनपछि के गर्छौँ यहाँ जिम सिम गर्नलाई। आमामा यहाँ भाग्नेहरू पनि रहेछ केटाहरू, बल थेट यहाँ जिम पनि छ यहाँ रहेछ। ओहो एकछिन ट्राई गर्नु पर्ला अब के हो कस्तो हो। अनि त्यसपछि निस्किन्छौँ हामी होइन। ओहो यहाँ मेरो लुक्स चाहिँ यस्तो छ कि अब एकछिनपछि चाहिँ हामी निस्किन पर्ने हुन्छ। डम्बेल सम्बेल सबै रहेछ। ओहो मस्त छ जे होस्। चर्चभित्र हरेक सुविधा के, आमामा के भनौँ होइन। यहाँबाट बाहिरको नजारा पनि राम्रो रहेछ गाइज, राम्रो देखिरहेको बाहिर। सहर आमामा सहर हेरै, ठुला बडा घरहरू, यतापट्टि छ जङ्गल। ल ल यता एकछिनपछि भेट्छौँ हामी।
अहिले चाहिँ यहाँ केटाहरू पुरै टेबल टेनिस थेक्कु खेलिरहेछन् कि। अनि थेक्कु खेल्दै कारण हाम्रो चाहिँ अब 1 बजे लाने भनेछ घुमाउनु, त्यही भएर केटाहरूले यहाँ टाइम पास गरिरहेछ खेल खेलेर। ऊ यहाँ तलतिर यो क्याप लगाउने चाहिँ रोनाल्डो हो, ऊ त्यो परको चाहिँ मेसी हो। यता ओइ नेमार यता हेर त, थेकुको नेमार, नेमार हो, नेमार कट हानिदिएको छु मैले। वा वा रोनाल्डो त खतरा रहेछ त। उ त्यो परतिरको चाहिँ पेले हो। वा मेसी आङ्गारा मेसी आङ्गा।
ल गाइज हामी चढ्ने गाडी चाहिँ यही हो, हाम्रो दाजुको गाडी। ल हामी चाहिँ अब यहाँबाट चढेर सर जानुपर्ने हुन्छ। सामान चाहिँ यता राखिसकेको अवस्था छ। सामान चाहिँ अनि बल बोकेछु, बल पनि लाने हो। त्यसपछि यता अगाडि बसेको छ सुन्दर, यसो सुन्दर र यिनीहरू तिनजना चाहिँ यहाँ बस्छन्। अनि म चाहिँ यता बस्छु अगाडि, भिडियो गर्नुपर्छ नि त। ल गाइज हाम्रो चाहिँ छुलबाल भइसकेको छ, हामी चाहिँ हिँडिसकेका छौँ। टाइम भइरहेको छ अहिले 1 बजेर 1 मिनट है। अनि हाम्रो दाइसँग हामी हिँडिरहेछौँ। अनि यता पछाडि पनि केटाहरू छन्, सुन्दर यता बसिसकेर अगाडिको भ्यू थोडा इन्जोय गर्नु होला। 10-15 मिनटको राइड हुन्छ हाम्रो चाहिँ। ल अब सिधै उता पुगेर भेट्छौँ। अब एकछिन भ्यू इन्जोय गर्नुहोस्, भ्यू है त। ल हामी बस्ने घर चाहिँ यही हो गाइस। अनि हामी चाहिँ यहाँबाट अब दाहिनेतिर जान्छौँ होला सायद, मलाई जहाँसम्म लाग्छ। 안녕하세요। 안녕하세요 형님।
Vlogging?
अनुरूप सिंह यहाँ हो, मस्त त्यो केलाएर बसेछ।
하고 있어요?
म खुम्जी हो।
안에 알 수 없습니다.
यही। अब चाहिँ हामी जान्छौँ, भ्यू इन्जोय गर्नुहोस् एकछिन है त। गेम खेलेको जस्तो गाइस पार्किङ हुँदैछ यहाँ। यसरी भनेपछि त पार्किङ गर्नु सजिलो हुन्न त नि। लगायत हाम्रो 19 मिनटको यात्रापछि चाहिँ हामी यहाँ भ्रमण गर्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। उ त्यहाँ चाहिँ अघि भर्खर मैले बिचहरू देखेको थिएँ होइन, अनि मान्छेहरू पनि यसो रमाइलो गर्दै थिए। अब बिचमा मान्छेहरू त्यस्तै त हुन्छ होइन, लुगा पहिरो पनि त्यस्तै हुन्छ। अब हल्का फुल्का नजाराहरू देखाउँछौँ तपाईँहरूलाई। अहिले चाहिँ पुगिसकेको अवस्था छ, टाइम भइरहेछ 1 बजेर 20 मिनट, लगभग 17, 18, 19 मिनटमा चाहिँ हामी यहाँ पुगिसकेका छौँ। अब यसपछिको भनेको चाहिँ हामी अहिले पर्खिरहेछौँ कि उता अरू मान्छेहरू पनि आउँदैछन्, बाहिर चाहिँ गर्मी हुन्छ भनेर गाडीभित्रै पर्खेर बसौँ भन्दैछन् यिनी दाई, हाम्रो ड्राइभर दाईले। अनि त्यही भएर अब एकछिन उनीहरू आइसकेपछि त्यसपछि हामी भित्र जान्छौँ होला। भित्र हल्का फुल्का रमाइलो पौडी सौडी गेम सेम उन्दुङ सुन्दुङ गर्ने होइन, यताउता हुन्छ कार्यक्रमहरू। अब एकछिनपछि भेटौँ, उनीहरू आउँदैछन्, बिच बाटोमै होला नि या आउन आइपुग्न लाग्यो होला। अब हामीभन्दा अलिकति पछाडि निस्केको हो, पर्विन चाहिँ अर्को गाडीमा छ। हामी तिनजना चाहिँ चारजना चाहिँ यता एउटा गाडीमा थियौँ, त्यही भएर अब उनीहरू पनि आउने बेला भयो। बाहिरको नजारा, यतातिरको नजारा हेऱ्यो भने यहाँ गाडी नै गाडी मात्रै छ। नेपालमा चाहिँ जहाँ पनि बाइकै बाइक मात्र हुन्छ होइन, यहाँ चाहिँ जहाँ पनि गाडी नै गाडी मात्रै छ, बाइक त छैन, एउटा एउटा बाइक पनि छैन यहाँ। वरिपरि हेऱ्यो भने अगाडि पनि गाडी नै गाडी, यता पनि गाडी नै गाडी, त्यस्तो छ अवस्था यताको चाहिँ। लगायत समुद्रमा हामी चाहिँ अहिले यता पर्खिरहेको अवस्था। यो गाडीभित्र चाहिँ दाई हुनुहुन्छ, दाई चाहिँ कट्टु फेरेर आउँछु, म प्यान्ट फेर्छु, तिमीहरू पछाडि पर्खी है भन्दै थियो, ऊ आउँदैछन्। यहाँ चाहिँ पुगिसकेको अवस्था छौँ हामी है, नजारा यस्तो छ।
के गर्नु बाँध्नु पऱ्यो त होला।
अनि यहाँ चाहिँ त्यो समुद्रको त्यो लेउ गनायो कि समुद्र गनायो कि लेउ, अब समुद्र गनायो कि के गनायो, अब खै केलाई घिउ नपचे हो कि जस्तो कुरा हो होइन। यहाँ त्यस्तो केही खालको त्यो हुन्छ नि त्यो वासै, अब गाडीबाट निस्किने बित्तिकै समुद्र गनायो कि पुरै।
फेमा जाने घुमेर आउने,
अनि फेमा जाने अनि उता घुमेर आउने भन्दैछ अनुरूपसी पूजा सरम। 형님 재밌어요?
예, 재밌어.
수영도 해요, 형님?
네, 수영.
바지 있어요? 반바지?
바지 있어.
있어요?
차 안에.
차 안에 있어요? अब हामी पनि 수영 हान्नु पर्दैन, खाची हो 형님। खाची छ चोकी खायो। 여기서 부산에 खायो 형님, 부산। यहाँबाट चाहिँ अब झोलाहरू यहाँ छ, बलहरू यहाँ छ होइन। हामीले चाहिँ अब यिनीहरू सबै चाहिँ लिएर जानुपर्ने हुन्छ नि त, किनकि हामी योहरू त रमाइलो गर्ने हो बिचमा लगेर। यति हो अब सामान भनेको। बल अर्को त सुन्दरले बोकिसक्यो, अर्को चाहिँ अनुरूपले बोकेको छ। हेङनिमको झोला नि यता छ, हेङनिमले पनि चेन्ज गरेर आउनु भइसक्यो कट्टु लाएर। ल अब हामी चाहिँ यताबाट जान्छौँ। अब के के कस्तो गर्नुपर्ने हो, यो चाहिँ बिच हो पुरै होइन, नसक्नु होइन। ल रमाइलो छ। यहाँ चाहिँ अब डुबुल्की हान्ने रे हाम्रो परवीनले होइन, परवीन अब डुबुल्की हान्न लाग्छ पुत यहाँ भने। अनुरूपसी यता हेर त, यहाँ कस्तो भइरहेको त, गर्मी भइरहेको है। ल ल हान हान। वा डुबुल्की बबाल, आमामा नसक्नु छ है रमाइलो। ल यहाँबाट हामी पनि एकछिन अब रमाइलो गर्छौँ होइन। यहाँ अब पानीहरू पनि खेल्नुपर्ने हुन्छ, अलिअलि भिडियोहरू बनाउनु पर्ने हुन्छ, त्यही भएर यहाँ अब हल्का फुल्का रमाइलो गरेर चाहिँ बस्नुपर्ने हुन्छ। हाम्रो टेन्ट चाहिँ यतापट्टि राखेका छन् होइन दाइ दिदीहरूले। यहाँ चाहिँ सबै अब पिउने पानी, अब हल्का फुल्का खाने काचार कुचुरहरू पनि छ छन चाहिँ। अनि अहिलेलाई चाहिँ अब एकछिन रमाइलो गरेर पानीमा एकछिन खेलेर हामी एकछिनतिर साँझतिर चाहिँ हामी घर फर्किन्छौँ। अब अहिले एकछिनतिर उतातिर जान्छौँ। खाली खुट्टा हो अहिले चाहिँ मस्त होइन, किनकि अब यहाँ बालुवै बालुवा छ नि त। पुरै अब यहाँ यो के भन्छ समुद्रको छालहरू देख्न सक्नुहुन्छ यहाँ, सर सर होइन, छाल मस्त रूपमा छाल चाहिँ आइरहन्छ कि यसरी। अनि ल रमाइलो छ, केटाहरू त्यहाँ छन् खेल्न। अब म पनि मोबाइल राख्छु अनि त्यसपछि खेल्छु अब एकछिन, अनि त्यसपछि हामी फेरि त्यता जान्छौँ। अनि के के हल्का फुल्का पिए चिसो चिसो पानीहरू पिएर यताउता अब तिर्खा लागेपछि होइन त्यस्तो गर्छौँ। अनि त्यसपछि यहाँ नजारा देख्न सक्नुहुन्छ। ल गाइस, हामी चाहिँ रेडी भइसकेका छौँ। यहाँ यसो चोट सोट कोट, यो चाहिँ कोट हो होइन, पानीमा जाँदाखेरि लाउने कोट, यो चाहिँ पानीमा जाँदाखेरि लाउने हेलमेट होइन, यो पनि लगाइदिइसकेका छौँ। यहाँ परवीनले पनि लाएर बसेको छ कोट र हेलमेट। अनि त्यसपछि यता सुन्दरसी पनि होइन पुरा तोर्पे पारामा ओहो ज्यान देखाएर, यता अनुरूप सी ओहो मस्तवाला कोट र यो लाएर, यदि हिँड्ने मिसै हो होइन।
टाउको चिलाएर हैरान भइसक्यो यार।
यहाँबाट चाहिँ अब हामी जाने हो, यस्तै खालको कुनै एउटा चढ्ने हो, यो चढ्ने होला सायद हामी चाहिँ होइन। अब के हुन्छ कस्तो हुन्छ चढिहाल्छौँ। सो भेटौँ हामी एकछिनपछि।
Go, go, go.
ल गाइज, अब कुरा गर्नु पर्दाखेरि चाहिँ भर्खरै बोटिङ खेलेर आएको होइन, आमा यस्तो मजा आयो, यस्तो मजा आयो होइन। उही त्यो बोट छ नि, यो बोट उहाँ अगाडिको यो चुच्चो चुच्चो रकेट जस्तो बोट क्या हो, यो यस्तै खेलेर आएको भर्खरै होइन।
त्यो त उता जाने रहेछ नि, त गोलो भएर
यो चुच्चो बोटमा गएको, यो गोलो घुमिरहेको छ घुम्न चाहिँ अहिले, यस्तै खेलेर आएको।
गोलो भएर हाम्रो मात्रै फेरि ऊ जाने रहेछ नि, यसरी पछाडि छोड्यो भने हेर न।
आमा मामा मजा आयो जे होस्,
चारतिर घुम्छ त्यसले रिङ्गटा चाहिँ लाग्छ होला।
आमामा हेर त,
अब एक्सपिरियन्स होइन मजै आउँछ। अब चारजना गएको थियौँ हामी केटाहरू, टक्क चारजना, 15-15 हजार एकजनाको, एकजनाको 15,000 तिरेर गएको है। रमाइलो एकदमै। एक राउन्ड हानेको एकछिन पनि भएन, 5 मिनटमै सक्यो कि खेल त स्याट सुट ए ए ए कराउँदा कराउँदै सक्यो। दारू यहाँ जाडो भयो भन्दै घाम तापिरहेको छ अघि चाहिँ, अहिले फेरि गर्मी भयो क्या र। यहाँ अनुरूप सिउ नआउने हो भने फेरि होइन, ऊ त्यहाँ बसेको छ परवीन चाहिँ, त्यहाँ यो भिडियो गर्दै थियो, त्यहाँ ऊ जुस खाइरहेको छ त्यो।
नुहाउने हो कि फेरि?
यहाँ चाहिँ अनि हामीलाई चाहिँ व्यवस्था सबै छ, जुस सुस होइन, चिप्स सिप्स यसो, अनि खरबुजाहरू के के हो हरेक कुराको व्यवस्था छ। त्यही भएर ऊ त्यहाँ हो आन्टीहरू हुनुहुन्छ।
उयो हेर न, उता हेर न, उता
आमामामा उडायो त बे, ओए
उडाउने वाला हो त्यो,
आमामामा
उडाउने हो त्यो।
त्यो पो चढ्नु पर्थ्यो क्या बे,
हामीलाई के थाहा भयो?
वा छेमिसै गर्नु
यो खतरा रहेछ है।
अनि
त्यसमा चल्नु
ओ ओए आमा लड्छ होला यार कोही त है।
हेर न, हेर न,
छाताले यस
So we can pray together, work together.
आमा त्यस्तो रमाइलो रहेछ है गाइस, त्यो चाहिँ उडाउँदै लाने रहेछ है।
Good English too.
त्यही भएर अब मजाले त्यो पनि ठिक छ, तर हामीले खेलेको पनि बहुतै मजेदार थियो, बहुतै छेमिसय थियो। यहाँ हाम्रो लागि जुसहरू चाहिँ यहाँ छ, खानेकुराहरू सबै यसमा ल्याइदिएको छ हाम्रो यहाँ चर्चको दाइ दिदीहरूले है। अनि ल अब यहाँ एकछिन बसेर थोरै थोरै खानपिन गरेर चाहिँ हामी अब फेरि पनि थोरै पौडी खेल्न जान्छौँ। सो एकछिनपछि भेटौँला गाइज है त। यो हामीलाई चाहिँ यो के काजु जस्तै खालको के रहेछ यो कुन्नी, अब यो चाहिँ हामीले खानुपर्ने हुन्छ होइन, यहाँ राखेका छौँ। यो चाहिँ अब हल्का नुनिलो नुनिलो छ भन्दै दाले
So how long you been here?
मिठो रहेछ, नुनिलो नुनिलो पनि छ, हल्का गुलियो गुलियो टेस्ट पनि छ, बटरी टेस्ट पनि छ है,
What about in Korea?
मिठो छ।
So Geoje is first time.
Alright,
So you study Korean and pass the exam.
nice, Wow, मिठो छ है।
मिठो छ? के खाइरह?
खै यो गोलो गोलो के होला? गोलो गोलो यो सिमीको दाना जस्तो छ,
गोलो गोलो के जस्तो रे, गोलो गोलो के जस्तो रे।
दाना जस्तो।
Korea is very, very difficult for everybody.
मिठो लाग्यो मलाई चाहिँ।
Even for Korean speaking Korean is very difficult.
ल्यायो अघि नैको उडाउनेवाला।
Easily read and write, but understand and the meaning.
ल गाइज, अहिले चाहिँ अब सबै कुरा पनि सकिसकेको छ। पौडी खेल्ने काम, नुहाउने काम, धुने काम, खाने काम सबै कुरा चाहिँ भ्याइसकेको छ होइन। अब सबै कुरा भ्याइसकेर चाहिँ अब टाइम भइरहेछ अहिले चाहिँ 4:30। 4:30 यहाँबाट चाहिँ 5 बजीतिर निस्किने भनेको। अब 20-30 मिनट पर्खिनुपर्छ गाडी आउनलाई। ठुलो गाडी चाहिँ आउनु लाग्यो भन्दै थियो। अनि अब पर्खेर यहाँबाट अब मासु सासु किनेर लगेर उता गएर चर्चमै पकाएर खाने भन्दैछ होइन। अब त्यही गर्ने हो। अहिले चाहिँ गाडी पर्खिरहेको छौँ। धेरै रमाइलो भयो यहाँ। अनुरूपसी चाहिँ रमाइलो गरेर पौडी खेलेर होइन, वारी पारी ढ्याङ डुङ थुकेर अनि यताउता थुक्दै खेल्दै थुक्दै खेल्दै थियो ऊ चाहिँ है। अनि थुकेको मात्रै।
थुकेर मात्रै हो। तिनीहरूले अरू के के गरेको?
अब त्यो चाहिँ त्यस्तो केही पनि होइन कि, त्यस्तो नभएको कि, थुकेको मात्रै हो नि।
थुकेको के नुन जस्तो पानी
अनि पानी चाहिँ फेरि यस्तो नुनिलो कि, यस्तो नुनिलो कि आमामा, एकचोटि त अब त्यो चुर्लुमा भयो घुडुक्क निलेर आमामा नुनिलो न नुनिलो भएर फेरि मुख त नसक्नु भएको के नुनिलो भएर आमा द्याट. अब यतिको अब समुद्रमा पहिलोपटक गएको नि त पौडिन। अनि त्यसपछि अब रमाइलो चाहिँ रमाइलो भयो, धेरै रमाइलो भयो होइन। गर्मी पनि भयो, अघिसम्म अलिअलि पानीमा रहँदाखेरि चाहिँ अलिक जाडो जाडो भइरहेको थियो है। यहीँ हाम्रो टोली चाहिँ यहाँ यति यहीँ यहाँ यो हाम्रो हिँड्ने। अनि त्यसपछि यहाँतिर यता यता यो परविन यहाँ क्यामेरा ठडाएर बसेको छ। यहाँ बिच नानो, यहाँ 1 वर्ष भएछ बिचरा बाबु भर्खरै है। अनि उहाँ चाहिँ उसको आमा, अनि उसको आज पहिलो जन्मदिन पनि हो।
छद्दोल छद्दोल
अनि यता छत्तोल, अनि यहाँ अनुरूप सिंह घामले डढेर कालो हुनुभयो रहेछ।
म गालै छु हो।
कालै छौ? म चाहिँ अलिक कालो भएछु गाइस। हातहरू पनि डढेर है पुरै यस्तो भएछ अलिअलि। केही छैन, अब घाममा हल्का फुल्का भइहाल्छ, कहिले कसो बाहिर जाने। अनि बोटिङ सोटिङ पनि गरेको थियौँ, धेरै मजा आयो। अब यहाँबाट चाहिँ हामी जान्छौँ, एकछिनमा गाडी आउँछ। ल यो सामानहरू चाहिँ हल्का अहिले लोड भइसकेको अवस्था छ। यो बलहरू पनि ल्याएको थियौँ हामीले।
ल गाइज, अब हाम्रो भ्लग यति रहेको छ। See you on the next video.
त्यस्तो होइन है गाइस, भेट भेट हुन्छ हाम्रो फेरि पनि।
ए।
अहिले यत्तिकै यो भ्लग त सकिँदैन, किनकि हामी त गएर खाना पनि छ अझै होइन। ल गाइस, हामी चाहिँ पौडी सौडी खेलेर अहिले चाहिँ गाडी साडी चढेर चाहिँ हामी अहिले जाँदैछौँ चर्चमा होइन। मासु सासु लिएर बार्बिक्यू पार्टी हान्ने हो बङ्गुरको भन्ने कुरा छ। सो त्यसपछि चाहिँ अन्त्य हुन्छ आजको यो पार्टी, पिकनिक या जे पनि भनौँ, हाम्रो भेला सङ्गठन, anything else you can say भने जस्तो जे भने पनि त्यसपछि चाहिँ हाम्रो अन्त्य हुन्छ।
한 것도 없이 그냥 왔다 갔다 해도 피곤하지.
गाडीमा छौँ अहिले चाहिँ। यहाँ अनुरूप सी is here, 여기 있는데 이 사람도 여기 있어요. म त यहाँ छँदैछु, टाउको ठोक्यो। ल गाइजहरू, हामी चाहिँ अहिले यहाँ चर्च पनि आइपुगिसकेका छौँ। यहाँ सिक्तामा बसिरहेको छौँ। अब चाहिँ बार्बिक्यू सार्बिक्यू चाहिँ सबै रेडी भइसकेको छ, बस खाना मात्र बाँकी छ हामीले चाहिँ होइन। अनि यो खाएर चाहिँ हामी चाहिँ अब रुम जान पर्ने हुन्छ। कार्यक्रमहरू चाहिँ बिस्तारै भइ नै रहन्छ है। अब अरू कुरा भनेको चाहिँ त्यस्तै हो। अहिले टाइम भएर चाहिँ 5 बजेर 40 मिनट भइसक्यो। अब यो खाएर चाहिँ हामी रुम जाने हो होइन। अनि त्यसपछि अरू कुरा भनेको छँदैछ। हामी यहाँ छौँ, यसरी बसिरहेको छौँ हेङनिम। अनि त्यसपछि अनुरूप चाहिँ त्यहाँ काट्दैछ बार्बिक्यू मस्तले, त्यहाँ बसेर चट्ट चट्ट पारिरहेछ। अनि ल हाम्रो बार्बिक्यू भन्ने चाहिँ आइसकेको छ। यहाँ साग पनि छ, चपस्टिक, यहाँ सबै कुरा चाहिँ छ। अब चाहिँ हामी खान्छौँ, खाएर चाहिँ हामी जान्छौँ रुमतिर। So see guys in the room. यो खाएर सर्लप सर्लप है। ल खाम अब मासु खाएर अब बाँकी आयो, पालो आयो खरबुजा खाने, जुस पनि छ। केटाहरू बजाएर खान्छौँ, कहाँ छौँ यहाँ। यता यसले पनि बजाइरहेछ। ल सबैजना चाहिँ बाहिरै छ। ल हामी चाहिँ अब रुम जान्छौँ, यहाँबाट सिधै रुम। अनि त्यसपछि हामी भ्लग एन्डिङ गर्छौँ। अब त्यहाँ गएर खानासाना खाइन्छ, यताउता त हुँदैन किनकि हामीले यतैबाट खानासाना खाइसकेका छौँ। अब हामी सिधै रुम जाने हो। अहिलेको लागि चाहिँ टाइम भएर चाहिँ ठ्याक्कै 7 बज्यो है। 7 बजेर अब चाहिँ जाने अनि सुत्ने, बाइकहरू काम छ होइन। So see you guys in the next video.